होइन, त्यो त हामीले गल्ती गरेछौँ, यो त फिर्ता पो ल्याउनु पर्ने भयो। हाम्रो सरकार खुसी हुनु भएन या प्रधानमन्त्री खुसी हुनु भएन या सांसदहरू खुसी हुनु भएन या नेताहरू खुसी हुनु भएन भन्ने सार त होला। फेरि महान्यायाधिवक्ताले पत्र पठाउँछन् अनि अदालतले फेरि स्वीकारोक्ति पनि जनाइदिन्छ।
तपाईँले एउटा चाहिँ
यो के हो? यो
तपाईँले एउटा कुरा के बुझिदिनुहोस् भन्दाखेरि सबैले हेर्ने कानुन हो, संविधान हो, होइन? एउटा कसैको अमुक प्रधानमन्त्री हुँदा कुनै शासनकालमा त्यो एउटा परिभाषा अन्तर्गत मुद्दा लगाएको हुन्छ, अर्को प्रधानमन्त्री अर्को परिभाषा गरेर चाहिँ त्यो मुद्दा फिर्ता गरेको हुन्छ।
त्यो परिभाषा त यो संविधान कानुनको।
हामीले पहिलेदेखि नै के भन्छ इम्प्युनिटी, दण्डहीनताको चाहिँ के छ भन्दाखेरि नेपाल चाहिँ दण्डहीनताको चाहिँ पेस छ यहाँ। किनभने कानुन र संविधानको अक्षरशः चाहिँ के छ भने जनताले यो विषयमा चाहिँ सोधिरहन्छ नि, तपाईँलाई पनि सोध्छ, हामीलाई पनि सोध्छ नि, होइन? किन भन्दाखेरि न्यायपालिका यसको सबैभन्दा चाहिँ जिम्मेवार निकाय भनेको चाहिँ हामीले न्यायपालिकाले हेर्छ, उनको जुडिक्सनमा पर्छ, होइन? न्यायपालिकाले किन गरिस् भन्ने कुरो भएन, सरकारी वकिलले गरेर त हुनेवाला छैन, पुलिसले गरेर पनि हुँदैन, सरकारले गरेर पनि हुँदैन। हेर्नुहोस्, न्यायपालिकाले त्यो मुद्दा राज्यले फिर्ता लिएको मुद्दा न्यायपालिकाले चाहिँ सदर बदर गर्ने त न्यायपालिका हो, होइन? न्यायपालिकाले गरेको कुराहरू चाहिँ अब हामीले अन्तिम चाहिँ न्यायकर्ताले गरेको निर्णय चाहिँ सर्वोच्चसम्म अन्तिम हो। सर्वोच्चमा अहिले सबजुडिस छ
अब कास्की जिल्ला अदालतको जुन निर्णय आयो नि रवि लामिछानेको मुद्दा फिर्ता लिने गरी
होइन? त्यही त मैले भने, त्यो चाहिँ के छ भन्दाखेरि त्यहाँको न्यायाधीशले चाहिँ त्यो कुरो चाहिँ कुन आधार कुन कारण त्यो त हेर्नु पऱ्यो नि त हामीले, के आधार के कारणबाट चाहिँ फिर्ता लियो त्यो त तपाईँ हामीले पब्लिकको ओपिनियनले हेर्नु पऱ्यो नि।
भनेको त सुरुमा मुद्दा चल्दाखेरि रवि लामिछानेको नाम पनि थिएन भन्ने कुरा एउटा उल्लेख भएको रहेछ।
त्यो मुद्दाको ग्राभिटीबाट हुने हो
अर्को भनेको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सुरुमा थिएन, पछाडि पूरक अभियोजनमा आयो भन्ने रहेछ।
त्यो यस होइन। यसो छ, रवि लामिछाने एउटा नागरिकै हो, होइन? सांसद जित्नुभयो, तपाईँ भन्दा पनि तपाईँहरू त अहिले चाहिँ के छ, उहाँ त एङ्कर के अरे उसमा होइन,
कार्यक्रम प्रस्तोता
कार्यक्रम प्रस्तोता उहाँको तपाईँ हामीले अहिले खोलेर हेऱ्यौँ भने सबै। अब उहाँलाई किन चाहिँ के छ भने राज्यले मुद्दा लगायो, उहाँ चाहिँ किन प्रतिवादी कायम गर्यो, राज्य र उहाँको बिचको चाहिँ के छ भन्दाखेरि अन्तर्विरोध हो यो। यसलाई चाहिँ जब पावरमा गएपछि एउटा पावरमा बसेको मान्छेले फेरि अर्को पावरमा गइसकेपछि उहाँहरूको बिचको पावरको सौदाबाजीमा तपाईँ हामी किन पर्ने?
त्यो पावरको टकराव,
सब सौदाबाजी भने नि त, सौदाबाजी।
सौदाबाजी, मोला इजा
उहाँले त भन्नुभएको छ नि मलाई झुटा मुद्दा लगायो भन्ने उहाँको भनाइ छ, अर्को मुद्दा लगाउनेले होइन, यसले त के छ भन्दाखेरि छ त्यो त कागजमा अदालतको मिसिलमा चाहिँ केन्द्रित छ नि।
काङ्ग्रेस एमाले र रवि लामिछाने बिचको फाइट।
मैले त्यो भन्दिनँ, काङ्ग्रेस एमाले चाहिँ के छ राज्य र रवि लामिछाने, राज्यले मुद्दा लगायो उहाँलाई, मैले भनिरहेको छु पहिलेदेखि, उहाँले प्रमाण पुर्याएर चाहिँ उहाँ क्लियरेन्स उहाँले राज्यबाट लिने हो। अहिले त उहाँलाई क्लियरेन्स दिन थालिसक्यो त, अनि किन तपाईँ हामीले त्यसलाई चर्चाको विषय बनाउनु पर्ने कुरै छैन। हिजो उहाँलाई मुद्दा लगायो, अब अहिले चाहिँ के छ अदालत त उही त छ त, चेन्ज त भएको छैन, होइन? त्यस कारण अदालतले चाहिँ के छ भन्दाखेरि न्यायिक विवेक प्रयोग गरेको कुरा के के छ तपाईँ हामीले हेर्न पाइहाल्छौँ, होइन? त्यसमा विभिन्न चाहिँ के छ भन्दाखेरि
होइन, न्यायाधिवक्ताले पहिले चाहिँ किन रवि लामिछानेलाई ती तिनवटा मुद्दा चलाउनलाई सिफारिस गरे, अहिले चाहिँ किन त्यही महान्यायाधिवक्ताले फिर्ता लिन्छन्?
तपाईँ त्यही त हाम्रो प्रणाली, तपाईँहरूले पत्रकार साथीहरूले हाम्रो प्रणाली बुझ्नुहुन्न क्या, तपाईँहरूलाई पनि बुझाउन कति गाह्रो छ हामीलाई।
के हो यो?
के हो भन्दाखेरि मुद्दा भनेको पर्छ, वादी प्रतिवादीको प्रमाण पनि जुटाउँछ, न्यायाधीशले चाहिँ के छ भने मुद्दा खारेज पनि त गर्छ नि, गर्दैन? त्यो अधिकार भएको मान्छेले गर्ने नै हो। त्यो अधिकार कति दुरुपयोग भयो, कति सदुपयोग भयो, के भयो, त्यो त मेरिटमा हेर्ने, त्यो भर्डिक्टमा हेर्दाखेरि पनि देखिने कुरो न हो। तपाईँ बाहिर बसेर हेरेर त्यसको एनालाइसिस गर्ने कुरो त हुँदैन,
तपाईँ रासपाको सरकार नआएको भएदेखि रवि लामिछानेको सन्दर्भमा यो माहौल बन्थ्यो, मुद्दा फिर्ता लिने भन्नुहुन्छ?
त्यो पनि भन्दिनँ। अदालतले उसको प्रमाणहरू केलाउँथे, अदालतले चाहिँ जाँचबुझ गर्थे, उहाँको प्रमाण पुगे सफाइ पाइहाल्नुहुन्थ्यो, प्रमाण पुगेन भनेदेखि अथवा उहाँले पुर्याउनु सक्नु भएन, उहाँमाथि दोषी करार गरेको जुन कुराहरू थियो उहाँले चाहिँ आफ्नो प्रतिरक्षा प्रमाण पुर्याएर गर्न सक्नुभएको छैन भने अदालतले चाहिँ के छ फैसला गर्थ्यो।
रासपा अन्तिममा रासपा 8-10 सिटमा मात्रै खुम्चिएको भएदेखि के हुन्थ्यो होला?
त्यो त अनुमानको कुरा, तपाईँ हामीले त्यो अनुमानको कुरा गरेर पनि हुन्छ र
नेपाल राजनीतिलाई अलिकति छोटो विश्लेषण गरेर बताइदिनुहोस् न। उनी अहिले जेलमै हुन्थे, उनको सम्बन्धमा यो मुद्दा फिर्ता लिने तहमा पुग्दैन थियो, त्यो भन्न सकिन्छ?
त्यो त म भन्दिनँ। त्यो त के छ भनेदेखि त्यो अनुमानको त त्यो त अनुमान, त्यो अनुमानको कुरा हो कि तपाईँ हामीले त्यो भन्नै मिल्दैन नि, त्यो हामीले भन्ने कुरा हो। भोलि के हुन्छ, पर्सि के हुन्छ, त्यो होइन, शक्ति होइन, कोर्ट अर्कै निकाय हो क्या।
मान्छे यहाँ शक्तिको खेल छ, शक्तिको दुरुपयोग छ।
तपाईँ हामीले जुन भन्छ नि होइन, हिजोको सरकारले मुद्दा लगायो, अहिलेको सरकारले चाहिँ के छ भन्दाखेरि चाहिँ अब उहाँ त सरकारकै एउटा अध्यक्ष होइन।
या हिजोको सरकारले शक्तिको दुरुपयोग गर्यो अधिकारको, या अहिलेको सरकारले दुरुपयोग गर्यो।
अब हामी चाहिँ के भन्छौँ भन्दाखेरि अदालतलाई सम्मान गर्नुपर्छ, अदालतले हस्तक्षेप गर्नु हुँदैन, अदालतको स्वतन्त्रतालाई चाहिँ सम्मान गर्नुपर्छ, गरिमालाई सम्मान गर्नुपर्छ न भनेका छन्।
सभापति
नेगेटिभ नेगेटिभ कुरा तपाईँ हामीले किन गर्ने? उहाँहरू भर्खर त आउनु भएको छ, तपाईँ हेर्नुहोस् न उहाँहरूको पर्फर्मेन्स ल है।
रविको सन्दर्भमा यहाँलाई साह्रै त्यति धेरै चित्त दुखाइ छैन।
व्यक्तिसँग हाम्रो के भयो?
हस्, व्यस्तताका बावजुद यो समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
कालो कालो किताब ल
अलिकति सुकुम्बासी कुरा गरेको।
एकछिन आउनु न तपाईँ, म तल झर्दै थिएँ, उहाँले अब एक मिनट मात्रै अब सिद्ध्या होइन। सुकुम्बासीको कुरा अर्कोचोटि गरौँला नि, अर्कोचोटि पनि छ नि। कालो कालो किताब
आरामै हुन्छ।
आरामै छ।
राज्य सत्ता त्यसको हो जसले जनताको मन जित्छ, एउटा यो लोकतान्त्रिक विधि भयो। अर्को भनेको राज्य सत्ता त्यसको हो जसले निर्वाचन गराउने निर्वाचन आयोग, सुरक्षा दिने सेना र तमाम घटनाहरूको निष्पक्षता जाँच्ने अदालत, यी तीनवटा निकाय कब्जा गर्यो भने सत्ता त्यसको हो भनिन्छ। तपाईँ राजनीतिलाई पनि बुझ्नुभएको, नेपाल सरकारको सर्वोच्च पदमा रहेर यी तमाम कानुनी विधि व्यवस्थाको चाहिँ नेतृत्व पनि लिनुभएको सल्लाहकारको भूमिकाका रूपमा यो हो चाहिँ के आज जसरी न्यायालयमा केही घटनाक्रमहरू देखिएको छ, संसद कार्यपालिकामा देखिएको छ, कार्यपालिका सरकारमा देखिएको छ, संसद व्यवस्थापिकामा देखिएको छ, यी घटनाक्रमहरूलाई तपाईँ पछिल्लो समय जो देखिएको छ त्यसलाई कसरी हेर्नुहुन्छ?
यो हाम्रो जे जति परिवर्तनहरू हामीले देख्यौँ त्यो परिवर्तन चाहिँ जनताको जीवनमा भएको छैन। थ्योरिटिकल बेस र औपचारिकतामा हामीले राणा शासनदेखि अहिलेसम्म परिवर्तन परिवर्तन भनेर आयौँ, तर मुख्य चाहिँ अर्थ राजनीतिको दृष्टिकोणले नेपाली जनताको चाहिँ के छ भन्दाखेरि आर्थिक जीवन परिवर्तन नभइकन अरू कुनै परिवर्तनले चाहिँ त्यति अर्थ राख्दैन। त्यस कारणले यो सबै अहिले जुन असन्तुलित स्थिति आएको हो, जनताले अपेक्षा गरेको परिवर्तन आर्थिक परिवर्तन हो र यहाँको विविधतामा चाहिँ भएको विविधतालाई चाहिँ संस्थागत गर्ने परिवर्तन हो, तर पिँधमा भएको जनता चाहिँ नीति निर्माणको तहमा जाने परिवर्तन हो, तर टोटालिटीमा नेपालको सार्वभौमिकता, नेपालको अखण्डता र नेपाल ठेक्ने जो जनता छन्, हाम्रो पनि भूगोल विविधतामा छ, हिमाल पहाड होइन, भित्री मधेस तराई, र त्यस्तै गरिकन यहाँको सामाजिक कम्पोजिसन, धर्म संस्कृति लगायत सबै छ। त्यसलाई चाहिँ अहिलेसम्म राज्य सत्ताले चाहिँ एड्रेस गरेकै छैन। र खालि एउटा के छ भन्दाखेरि राजनीतिक परिवर्तन भयो भने साइनबोर्ड फेर्ने, अनि चाहिँ के छ भन्दाखेरि एउटा वर्गको सट्टा अर्को वर्ग चाहिँ के छ भनेदेखि त्यहाँ आइपुग्ने, इसेन्समा त्यही भन्ने खालको एउटा जुन समाजमा छलफल भइराखेको छ, त्यसको चाहिँ के छ भन्दाखेरि धेरै नजिकमा छ यो जुन धारणा धेरै नजिकमा छ। त्यस कारणले तपाईँ हामीले 7 सालदेखि अहिलेसम्मको हामीले केलाएर हेर्दाखेरि हामीले स्वतन्त्रता प्राप्त गऱ्यौँ होइन। अब अहिले संसारमा मानवाधिकारै चौथो जेनेरेसनमा अब पाँचौँतिर लम्किराखेको छ। हाम्रो नेपाल चाहिँ के छ भन्दाखेरि भौगोलिक रूपमा चाहिँ ठुला महाशक्तिको बिचमा छन्। अब इन्डिया र चिन भनेको चाहिँ अहिलेको यस्तो जल्दो बल्दो जो कि संसारको जसलाई पनि टक्कर दिन सक्ने क्षमतामा उनीहरूले विकास गरिसक्यो, र त्यही बिचमा बस्ने एउटा चाहिँ के छ भन्दाखेरि यस्तो संसारमै नभएको विविधता भएको देश, हामी निरन्तर रूपमा दुःख र पीडामा जुन झेल्नु परेको नेपाली जनताले यसलाई चाहिँ के छ त भन्दाखेरि अघि तपाईँले भनेको जस्तै सत्ता सम्बन्धी हाम्रो चाहिँ नेपाली धारणा के हो, सत्ता सम्बन्धी हाम्रो दृष्टिकोण के हो भन्ने सन्दर्भमा तपाईँले भने जस्तो लोकतन्त्रको आधार स्तम्भहरू के के हुन् होइन, र वर्गको चाहिँ सत्ता र चाहिँ होइन वर्गले चाहेको सत्ता के हुन्। अब यहाँ त तपाईँलाई मैले भन्नुपर्दाखेरि कमरेड माओले भन्नुभएको छ सत्ता भनेको बन्दुककै नाकबाट निक्लिन्छ भन्नुभएको छ। नेपालमा पनि पटक पटक त्यो अभ्यासहरू हुँदै आएको पनि हो। तर अहिले चाहिँ आखिर चाहिँ के छ भन्दाखेरि जुनसुकै ध्रुव र जुनसुकै कोणबाट भए पनि हामीले एनालाइसिस गर्नु पर्दाखेरि के हो भने कि जनताले अनुमोदित नगरेको कुनै पनि राज्य सत्ता वैधानिक हुँदैन। जनताले अनुमोदित गर्नुपर्छ। तपाईँको भेनेजुएलामा ह्युगो चाभेजकोलाई होइन एउटा अमुक राष्ट्र भनौँ अथवा अमेरिका पनि चारचोटिसम्म त उसलाई अपहरण, राष्ट्रपतिलाई नै अपहरण गर्न खोजिएको थियो, जनता सडकमा सुतेर चाहिँ त्यसको प्रतिरोध गर्यो होइन।
अहिले मदुरोलाई लिएरै गयो।
होइन, अब त्यो त अर्कै विधि अपनायो नि त, सडकबाट आएको कि त कहाँ लानु सक्थ्यो, अन्त अन्तैबाट आएर लग्यो होइन। त्यसैले हामीले के छ भन्दाखेरि सत्ता सम्बन्धी जनता, सत्ता भनेको के हो भने जनताको हो कि जनविरोधीको हो भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। जनताको विरोधीको पनि सत्ता छ। राणाका शासनका सत्ता जनताको पक्षमा थिएन, पञ्चायतको 30 वर्ष पनि जनताको पक्षमा थिएन। कथित अब चाहिँ 46 साल यताको जुन राजतन्त्रात्मक संसदीय प्रणाली पनि जनताको थिएन। नेपालीकोमा सन्दर्भमा जनताको शासन सत्ता सुरु भएको त यो संविधान 12 बुँदे यता हो। 12 बुँदेले ढुँडो तयार गर्यो र चाहिँ त्यसपछिको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाली जनताले चाहिँ अथक प्रयास र ठुलो आहुति र बलिदान दिएर ल्याएको चाहिँ सत्तामा अहिले चाहिँ के छ निरन्तर दावा बोलिराखेका छ प्रवृत्तिहरूले, पात्रहरूले होइन। त्यस कारणले हामीले चाहिँ के छ भने आम जनतालाई बुझाउनु पर्ने विषयवस्तु के हो भने कि जनता भनेको अब अविरल भन्नुहोस् होइन, अपराजय भन्नुहोस् होइन, जनता निरन्तर प्रगतिशील दृष्टिकोण राख्ने नै जनता हुन्छ। त्यो जनताभित्रको पनि अब विभिन्न खालका प्रवृत्तिहरू पनि तिनीलाई काउन्ट गर्नु हुँदैन। तर संसारमा एउटै कुरा के हो भने जनता कहिले पनि फर्केको इतिहासै छैन अहिलेसम्म, निरन्तर अगाडि बढिरहेकै छ होइन। अब अमेरिकन जनताहरूले होइन त्यो पहिला फ्रान्सका जनताले लुई खोज्दै त हिँडेका छैनन् नि।